नम्र तर कमजोर होइन काङ्ग्रेस, बालेन सरकारलाई गगन थापाको चेतावनी।
मसँग कानुन ल्याउने अधिकार छ, म बदलिदिन्छु, म ठोकिदिन्छु, म हानिदिन्छु।
काङ्ग्रेस सभापति गगन कुमार थापाले वर्तमान सरकारप्रति तीव्र टिप्पणी गर्दै स्पष्ट बहुमत हुँदाहुँदै पनि सरकार खतरनाक भ्रममा परेको बताएका छन्। नेपाल ट्रेड युनियन कङ्ग्रेसको राष्ट्रिय परिषदलाई सम्बोधन गर्दै उनले लोकतन्त्रको मूल मर्ममाथि प्रश्न उठ्ने गरी सरकार अघि बढिरहेको सङ्केत गरे।
कतै हामी केही समय नबोलौँ भनेर बसिरहँदै गर्दा प्रश्नहरू नै मर्ने त होइन भन्ने लाग्न थालेको छ। त्यही भएर अब यो नबोल्ने व्रत तोड्ने बेला आएको छ। डेमोक्रेसीमा प्रतिपक्षले ठिक ढङ्गले भूमिका निर्वाह गर्न सकेन भने सरकारको काम जवाफदेहिता सहितको परिणाम पुर्याउने ठाउँमा त्यो लानै सकिँदैन। नदीको किनारामा बस्न नपाउने तर यिनले काहीँ न काहीँ बस्न पाउने व्यवस्था गरिनुपर्छ भन्ने कुरा पनि हाम्रो संविधान र कानुनले नै भनेको छ। सरकारलाई जिम्मा पनि दिएको छ, अधिकार पनि दिएको छ। त्यो हटाउने नै हो, त्यो खाली गर्ने नै हो। तर जब कानुनको शासनको परिधिभित्र रहेर सरकारले सोध्छ, त्यो बेलामा उसले आफ्नो नागरिकसँग युद्ध अपराधी जस्तो व्यवहार गर्न सक्दैन। कानुनले शासन, मसँग कानुन ल्याउने अधिकार छ, म बदलिदिन्छु, म ठोकिदिन्छु, म हानिदिन्छु। यो अर्को उदाहरण। यस्ता कैयन उदाहरणहरू हाम्रो अगाडि गएका 50-60 दिनमा हामीहरू देख्न सक्छौँ। मलाई चिन्ता लागेको छ, जसरी कामहरू भइरहेको छ यसले ठिक ठाउँमा लिएर जाँदैन।
थापाले रुल अफ ल कानुनको शासन र रुल बाई ल कानुनद्वारा शासन बीचको आधारभूत फरक स्पष्ट पार्दै सरकारलाई सचेत गराए। उनका अनुसार लोकतन्त्रमा सरकार कानुनको सेवक हुनुपर्छ, तर अहिले कानुनलाई डन्डा जस्तै प्रयोग गर्ने प्रवृत्ति बढ्ने खतरा देखिएको छ। उनले जनताले दिएको म्यान्डेट अनुसार सरकारलाई काम गर्न आग्रह गर्दै काङ्ग्रेसलाई पनि 5 वर्ष प्रतिपक्षीको जिम्मेवारी सुम्पिएको स्मरण गराए। प्रतिपक्षीको भूमिका केवल विरोध होइन, प्रश्न गर्ने, खबरदारी गर्ने र विकल्प प्रस्तुत गर्ने भएको उनको भनाइ छ।
मलाई मन लाग्यो म कानुन बनाइदिन्छु, मन लागेन म कानुन बनाउँदिनँ, मलाई मन लाग्यो गर्छु। भाद्र 24 गते त्यत्रो वितण्डा मचियो। भाद्र 24 गते वितण्डाको बारेमा म एउटा छुट्टै न्यायिक आयोग बनाएर म तुरुन्त आयोग बनाउँछु सरकारले भन्यो। अलि मन लागेन बनाउँदिनँ भन्यो। नेपालको संविधानको धारा 34ले धारा 17ले सङ्घ संस्था खोल्ने अधिकार पनि दिएको छ, ट्रेड युनियन खोल्ने अधिकार दिएको छ। ट्रेड युनियन अधिकारभित्र श्रमिकको अधिकार छ, सामूहिक सौदाबाजी गर्ने अधिकार छ। त्यो कसैको सनकले खोसिन्छ यो, त्यो कसैको लहरले खोसिन्छ यो। मैले आजदेखि खोज्दै यो अधिकार जान्छ भने जान्छ यो। त्यो न्याय र विवेक पुर्याउनु पर्ने सरकारको जिम्मेवारीले मारिएको छ। त्यसैले यो ठाउँमा करेक्सन यहाँबाट सुरु हुनुपर्छ। तपाईँ काङ्ग्रेस सभापति हुनुभएको छ, सम्हाल्नुहोस्, गर्नुहोस्, हिँड्नुहोस् भन्नुपर्ने ठाउँमा च्याप्प गाला समातेको छ, बर्बाद भयो, सकियो, चुनाव हार्यो। मैले त्यो साथीहरूलाई भन्छु, भाइ चिन्ता होइन, हामीले गर्ने भनेको चिन्तन हो। चिन्ता र चिन्तन दुईटा फरक कुरा हो। चिन्तन पोजिटिभ कुरा हो। चिन्तनले आफैभित्र पनि आफै मलाई आफै मैले आफूलाई आफूलाई पनि सोध्नुपर्ने छ, कहाँनिर कमजोरी भयो। कमजोरी मेरो पनि छ, किन म पनि जिम्मेवारीमा थिएँ, लामो समयदेखि छु, कहाँ भयो होला? एज अ पार्टी पनि हामीले सोच्नुपर्ने छ। म ट्रेड युनियन आन्दोलनलाई पनि त्यही कुरा भन्न चाहन्छु।
थापाले काङ्ग्रेस सभ्य र विनम्र ढङ्गले प्रतिपक्षको भूमिका निर्वाह गर्ने बताए पनि सरकारलाई स्पष्ट चेतावनी दिए। हाम्रो विनम्रतालाई कमजोरी नठानियोस्, हामी नम्र छौँ तर कमजोर छैनौँ। बहुमतको आडमा अघि बढिरहेको सरकारलाई थापाको सन्देश स्पष्ट छ। लोकतन्त्र शक्ति मात्र होइन, उत्तरदायित्व र कानुनप्रतिको निष्ठा नै सबैभन्दा ठूलो कसौटी हो।